रवि लामिछानेसँग सहकारी ठगीको कसुर सम्बन्धमा उहाँलाई 27, 28 र 29 गते करिब विश्राम समय बाहेक करिब करिब 23 घन्टा बयान भयो। बयानको क्रममा सोधिएका सवालहरू जवाफ दिनुभयो। सवाल जवाफको सम्बन्धमा 74वटा सवालको जवाफ दिनुभएको छ।
उहाँको मनस्थिति कस्तो थियो, कति सहज रूपमा
अनि सहज रूपमा सोधेको सवालको जवाफ दिन सक्नुहुन्छ सक्नुहुन्न भने पहिलो क्वेसन सोधिन्छ। अनि उहाँले चाहिँ सोधेका सवालको सहज रूपमा जवाफ दिनुभएको छ।
हजुरहरूले 74वटा मात्रै प्रश्न सोध्नु भयो कि अरू पनि सोध्नु भएको थियो, त्यसको मात्रै जवाब दिनुभयो?
होइन, सोधेको प्रश्न सवालको सबै जवाफ दिनुभएको छ।
यहाँ 90वटा जब प्रश्न तयार गरिएको थियो भन्ने थियो।
त्यस्तो होइन। हामीले सवालको जति हामीले चाहिँ बयान गरिदिएको हौँ त्यो चाहिँ सब अन्तिममा पुग्दा 74वटा पुग्नु भयो।
अब यो मुद्दाको प्रोसेस के हुन्छ सर, थोरै बताइदिनु न।
यो मुद्दाको प्रोसेस चाहिँ अनुसन्धान अधिकारीले थप अनुसन्धान गर्नुहुन्छ। उहाँ लगायत अब अरू को कोसँग बुझ्न पर्ने हुन्छ बुझ्नुहुन्छ र अरूसँग बयान लिनु पर्ने बयान लिनुहुन्छ, थप प्रमाण कागज सङ्कलन गर्नुहुन्छ। त्यसपछि उहाँले अनुसन्धान प्रतिवेदन तयार गर्नुहुन्छ। त्यो हाम्रो कार्य मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 31 बमोजिम अनुसन्धान प्रतिवेदन पेस गर्नुहुन्छ। प्रतिवेदन पेस गरेपछि मुद्दा चल्ने नचल्ने अथवा कुन कुन शीर्षक मुद्दा चल्ने भन्ने विषय पछिको विषय हो, यसपछि काम त्यो रहन्छ।
फेरि बयान हुन्छ कि हुँदैन?
यो थप बयान पनि लिनुपर्ने अवस्था रह्यो भने थप बयान हुनसक्छ, तर आजलाई यो बयान सकिएको।
जस्तो भोलि बयान हुन्छ कि हुँदैन, के छ?
होइन, भोलि नै हुने अवस्था छैन। अरू कसैको बयान गर्दा थप कागज प्रमाण फेला परेमा त्यस्तो अवस्था बयान हुन्छ। भोलि नै लगातारै यसको बयान हुन्छ।
भनेको यो चरणको बयान सकियो अहिले?
त्यसो होइन, यहाँ परेको कसुर सम्बन्धमा रुपन्देही जिल्ला अन्तर्गत परेको कसुर सम्बन्धमा बयान भयो।
कसुर के थियो थोरै बताइदिनु न सर, कस्तो?
कसुर यहाँलाई छ सहकारी ठगी सम्बन्धी कसुरमा हो।
जस्तो उहाँको पछि पूरक परेको विषयमा चाहिँ हो, त्योभन्दा अगाडि प्रतिवादी बनाइएको थिएन नि, त्यो दुवै विषयसँग जोडिएर बयान लियो अथवा के?
मैले निवेदन गरिसकेँ, उहाँ विरुद्ध परेको पूरक कसुर सम्बन्धमा चाहिँ पूरक जाहेरको विषयमा बयान लिएको।